नमस्कार तपाईहरु सम्पूर्णलाई फेरि पनि एकपटक म मेरो युट्युब च्यानल मनिष घिमिरेमा स्वागत गर्न चाहन्छु। म एउटा एक्सेलको डेमो सिटमा छु, तपाईहरु देख्न सक्नुहुन्छ। यसमा 5 जना स्टुडेन्ट्सहरु फ्रम एन्जल टु पद्मा को कुनै 5 मन्थ्स जनवरी टु मे सम्मको कुनै 5 सब्जेक्ट्सहरु फ्रम इङ्ग्लिस टु एचपी को मार्क्सलाई एन्ट्री गर्नुपर्नेछ। यसमा मैले एन्जलको एउटा फर्म्याट त तयार पारिसकेको छु जहाँ इङ्ग्लिस टु एचपी को मार्क्स हामीले इन्ट्री गरेर टोटल पनि गर्न सक्छौँ। तर यही काम मैले हरि बोमजनदेखि लिएर पद्मासम्मको लागि पनि गर्नुपर्नेछ, जुन एउटै टास्क भएको कारणले मलाई म्यानुअली कुनै 100 जना स्टुडेन्ट्स भयो भने गर्नको लागि एकदमै बोरिङ हुनेछ र यो टायरिङ पनि हुनेछ। तर कति पनि नआत्तिनुहोस्, चाहे 100 जना होस् स्टुडेन्ट्सहरू, चाहे 50 जना होस्, यदि तपाईहरु फर्म्याटलाई within a fraction of second गर्न चाहनुहुन्छ भने तपाईसँग सल्युसन छ एउटा। हेर्नुहोस् म कसरी गरेर देखाउँछु, and this gonna be most interesting part of today's tutorial. Just a button and it's done for Hari Bomjan. You can see the format here. Let's do the same for Shrinkhala Sharma. We did it again. Look for Shrinkhala Sharma also, it's over and it's a very quick process. Let's do the same for Raju Shrestha, it's done, and for Padma too is done. Wow, that's great. And I did this all for all these students very quickly. Such an interesting way to automate repetitive tasks in Excel. Now let us learn how to do this all. Macro Excel ले प्रोभाइड गरेको एउटा रेकर्डिङ फिचर हो जसले रेकर्डरको जस्तो काम गर्छ। हाम्रा एक्सन्सहरूलाई रेकर्ड गरेर राख्छ र नेक्स्ट टाइम एकदमै छोटोभन्दा छोटो समयमा एप्लाई गरेर हाम्रो कामको लोडलाई मोर देन 90%, अझ भनौँ 95% भन्दा पनि बढी त्यो लोडलाई हाम्रो कम गरिदिन्छ। यो विशेष गरी फाइनेन्सियल सेक्टर्सहरू जस्तै ब्याङ्किङ साइट्सहरू, ट्याक्स अफिसेसहरू, सेभिङ एन्ड क्रेडिट कोअपरेसनहरू लगायत स्कुल तथा कलेजेसका एकाउन्ट सेक्टर्सहरू जस्ता व्यापार तथा व्यवसायसँग जोडिने क्षेत्रहरू जहाँ हरेक दिन day to day data entry गर्नुपर्ने हुन्छ, डे बुक अपडेटको लागि, लेजर सिट अपडेटको लागि, ब्यालेन्स सिट अपडेटको लागि, त्यस्ता खालका डे टु डे गर्नुपर्ने रिपिटेटिभ टास्कको लागि म्याक्रो नम्बर 1 फिचर हो जुन एक्सेलले प्रोभाइड गरेको छ। आउनुहोस् अब यसको बारेमा हामी डिटेलमा बुझौँ, यसलाई कसरी युज गर्ने। म्याक्रो रेकर्ड गर्नुभन्दा पहिले हामीले म्याक्रो सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यसको लागि म तपाईँलाई फाइल रिबनमा लिएर जान्छु। फाइल रिबनभित्र तपाईँ मोरमा जानुहोस्, मोरमा अप्सन देख्न सक्नुहुन्छ। अप्सनभित्र गइसकेपछि तपाईँले एउटा डायलग बक्स देख्नुहुन्छ। यसमा केही सेट मिलाउँदै जानुपर्छ। यसको लागि सबैभन्दा पहिले तपाईँले जनरल फर्मुलाज हुँदै तल आउनुहोस्। यसमा ट्रस्ट सेन्टर देख्नुहुन्छ। ट्रस्ट सेन्टरमा गइसकेपछि ट्रस्ट सेन्टर सेटिङमा अन गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ disable all macros except digitally signed macros भन्ने छ। यसलाई हामीले चेन्ज गरेर enable all macros not recommended भनेको छ। हामीले यसलाई यो अप्सनलाई चेक गर्नुपर्छ। त्यसै गरी एक्टिभ एक्स सेटिङभित्र जानुहोस्। यसमा पनि लास्टमा जुन अप्सन छ हामीले त्यसलाई चेक गर्नुपर्ने हुन्छ। मेरोमा अटोमेटिकली लास्टको अप्सनमा चेक भएको रहेछ। तपाईँको पर्सनल कम्प्युटर अथवा ल्यापटपमा यो नहुन सक्छ, त्यो मिलाउनु पर्छ। यति भइसकेपछि करिब करिब हामीले यहाँको सेटिङ मिलाएका छौँ। अब तपाईँहरू फेरि केमा जानुहोस् भने सेभ भन्ने बटनमा गएर एक्सेल वर्कबुक भन्ने अप्सन देख्न सक्नुहुन्छ। Save file in this format, यसलाई चेन्ज गरेर एक्सेल म्याक्रो इनेबल वर्कबुक भन्ने छ, त्यो अप्सनलाई क्लिक गर्नुहोस्। त्यसै गरी कस्टमाइज रिबन भन्ने छ। कस्टमाइज रिबनमा गएर तपाईँहरूले डेभलोपर भन्ने रिबन अनचेक भएको देख्नुहुन्छ, यसलाई चेक गर्नुपर्ने हुन्छ। चेक भइसकेपछि ओके गरिदिनु भयो भने यति सेटिङ हामीले म्याक्रोको लागि गरिसकेपछि अब म्याक्रो रेकर्ड गर्न हामी योग्य छौँ। म्याक्रो सेटिङ गर्ने क्रममा जुन हामीले रिबनलाई कस्टमाइज गऱ्यौँ, त्यसपछि डेभलपर अप्सन हाम्रो मेन रिबनमा अट्याच भइसकेको हुन्छ, हामी देख्न सक्छौँ। यसमा क्लिक गर्न साथ म्याक्रो सम्बन्धी धेरै अप्सन्सहरू हामी देख्न सक्छौँ। भिजुअल बेसिक भन्ने छ सुरुमा। भिजुअल बेसिक र कोडिङ भन्ने कुरा म्याक्रोको एडभान्स लेभलको स्टडी हो जुन हामी पछि गर्छौँ। म्याक्रोज भन्ने अप्सन देख्न सक्छौँ हामी। त्यसै गरी record macro, use relative reference र म्याक्रो सेक्युरिटी भन्ने देख्न सक्छौँ। म्याक्रो सम्बन्धी केही सेटिङहरू हामी म्याक्रो सेक्युरिटीबाट डिरेक्टली यहाँबाट पनि गर्न सक्छौँ। त्यसको लागि हामीले अघि गरिसकेका छौँ। यद्यपि तपाईँहरूको जानकारीको लागि अन्तिमको अप्सनमा हामीले चेक गर्नुपर्नेछ, जुन हामीले अघि नै गरिसकेको कारणले अहिले अन्तिममा चेक भएको देख्न सक्छौँ। यसमा हामी अहिले जाँदैनौँ। अब भने हामी म्याक्रो रेकर्ड गर्न लाग्नेछौँ। जुन एक्सेलको वर्कसिट तपाईहरुले आफ्नो स्क्रिनमा देखिरहनु भएको छ त्यो ग्लोबल इन्टरप्राइजेस भन्ने एउटा होलसेलर कम्पनीको रिटेलरहरूलाई जनवरीभरि सेलिङ गरेको रेकर्ड हो, जुन चाहिँ र डाटाको रूपमा हामीले पाएका छौँ। यसलाई आवश्यक फिनिसिङ दिनुपर्ने हुन्छ, हामीले समिङ गर्नुपर्ने हुन्छ, भ्याट एमाउन्ट जोडेर यसको नेट टोटल निकाल्नुपर्ने हुन्छ र यसलाई आवश्यक फर्म्याटिङ गरेर एउटा बेटर आउटलुक पनि दिनुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले यसलाई म्याक्रो रेकर्डबाट नेक्स्ट सिट जुन फेब्रुअरीको र डाटा छ र मार्चको पनि र डाटा छ, यसमा हामीले within a instant of time हामीले एप्लाई गर्नेछौँ। र त्यो काम गर्नको लागि हामीले जति म्यानुअल्ली जनवरीमा काम गर्यौँ त्यति धेरै समय लाग्ने छैन। यसलाई हामीले एकदमै छोटो समयमा म्याजिकल्ली गर्नेछौँ। जनवरीको र डाटाको लागि हामीले जुन फिनिसिङ दिन र फर्म्याटिङ गर्नको लागि केही प्रोसेसहरू गर्छौँ, ती प्रोसेसहरूलाई हामीले म्याक्रोबाट रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले माथिपट्टि मेन रिबनमा डेभलोपर भन्ने अप्सनमा जानुपर्छ। डेभलोपर भन्ने अप्सनमा तपाईले छेउतिर देख्न सक्नुहुन्छ रेकर्ड म्याक्रो भन्ने अप्सन छ। यसमा तपाईले क्लिक गर्नुभयो भने तपाईले गर्ने हरेक स्टेप्सहरू अब रेकर्ड हुन थाल्छ। रेकर्ड म्याक्रोको अप्सन तपाईले भ्यूबाट पनि देख्न सक्नुहुन्छ। भ्यूमा जानुभयो भने म्याक्रो भन्ने अप्सन यहाँ पनि देख्न सक्नुहुन्छ। भ्यू म्याक्रो, रेकर्ड र युज रिलेटिभ रेफरेन्सेस भन्ने छ। अहिले भने हामी डेभलोपर अप्सनबाटै जाउँ। डेभलोपर अप्सनमा गएर तपाईले रेकर्ड म्याक्रोलाई क्लिक गर्नुभयो भने एउटा म्याक्रो सेटअप बक्स आउँछ। त्यसमा तपाईले म्याक्रोको नाम दिनुपर्ने हुन्छ जुन रेकर्ड तपाईले गर्न चाहँदै हुनुहुन्छ। अहिले भने मैले म्याक्रो 1 भनेर नाम दिँदैछु। स्पेस नदिनु होला, यसले एक्सेप्ट गर्ने छैन। म्याक्रो पछि स्पेस नदिकन 1 लेखेको छु मैले। सर्टकट की को लागि कुनै एउटा की दिन सक्नुहुन्छ। तपाईले म्याक्रो एप्लाई गर्ने बेलामा त्यो की प्रयोग गरेर पनि तपाईले इन्स्ट्यान्टली एप्लाई गर्न सक्नुहुन्छ। अहिले भने मैले सिफ्ट पी भन्ने सर्टकट सेट गरेको छु। स्टोर म्याक्रो इन भन्ने थर्ड स्पेसमा हामीले personal macro book, new workbook र this workbook भन्ने तिनवटा अप्सन देख्न सक्छौँ। हामीले जुनसुकै हाम्रो एक्सेलको फाइलहरूमा पनि एप्लाई गर्न मिल्ने गरी सेटिङ गर्नु छ भने personal macro book would be better. So let us choose this. And डिस्क्रिप्सनको लागि हामीले कुन चाहिँ म्याक्रो हो भनेर पछि आइडेन्टिफाई गर्न सजिलो हुने तरिकाले एउटा डिस्क्रिप्सन लेख्नुपर्छ। मैले अहिले ग्लोबल इन्टरप्राइजेस सम्बन्धी डाटा इन्ट्रीको काम गर्न लागेको हुनाले मैले आफूलाई सजिलो हुने तरिकाले ग्लोबल इन्टरप्राइजेस भनेर लेख्छु र त्यसलाई मैले ओके गरेर मेरो रेकर्डिङ स्टार्ट गर्छु। अब देख्न सक्नुहुन्छ तपाईले तलपट्टि ब्ल्याक बक्समा रेडी भनेर लेखिएको छ, म्याक्रो रेडी भइसकेको छ भने रेकर्ड भइसकेको छ र स्टप्स रेकर्डिङमा गएर तपाईले क्लिक गरिदिनु भयो भने यो रेकर्डिङ स्टप हुन्छ। अब हामीले जनवरीको र डाटामा केही प्रोसेसहरू गर्नेछौँ। जनवरीको डाटालाई हामीले कम्प्लिट गर्नतिर लागौँ र यसलाई आवश्यक फर्म्याट पनि, जसले गर्दा यसको एउटा बेटर आउटलुक आओस्। त्यसको लागि मैले सबैभन्दा पहिला यहाँ टोटल छुटेको छ, टोटल गर्नुपर्ने हुन्छ। टोटलमा मैले क्वान्टिटी र रेटको मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले फर्मुला युज गर्छु, इक्वल टु क्वान्टिटी मल्टिप्लिकेसन। तपाईँले स्ट्रिक साइन युज गर्न सक्नुहुन्छ तपाईँहरूको किबोर्डबाट। त्यसपछि रेटले मल्टिप्लाई गर्यो भने हामीले टोटल पाउन सक्छौँ। यो टोटललाई तपाईँले डबल क्लिक गरिदिनु भयो भने अटो फिल हुन्छ। त्यसै गरी हामीले भ्याट एमाउन्ट पनि निकाल्छौँ। यहाँ भ्याट एमाउन्ट 13% हामीले युज गर्नेछौँ। त्यसको लागि फेरि पनि फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। भ्याट एमाउन्ट भनेको टोटलमा लाग्ने हो। टोटलको 13% भएको हुनाले टोटललाई क्लिक गरौँ। यसको 13% हामीले एप्लाई गर्नुपर्ने हुन्छ। 13% इक्वल टु गरेपछि रिजल्ट सो हुन्छ र यसलाई हामीले डबल क्लिक गरिसकेपछि यो पनि अटो फिल हुन्छ। नेट टोटल गर्नको लागि तपाईँले टोटल एमाउन्ट र भ्याट एमाउन्टलाई सम गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामी स्पेस बनाऊ, नेट टोटल। तपाईँले यसको लागि के गर्नुहोस् भने टोटल र भ्याट अमाउन्टलाई सेलेक्ट गरेर अल्ट प्लस गरिदिनु भयो भने अटो सम हुन्छ र त्यसलाई डबल क्लिक गरिदिनुहुन्छ भने अटो फिल पनि हुन्छ। हामीले डाटा इन्ट्रीको काम कम्प्लिट गरिसकेपछि यसमा फर्म्याटिङको काम बाँकी रहेको छ। म फर्म्याटिङ पनि तपाईँहरूलाई गरेर देखाउँछु ताकि यसको आउटलुक अलिकति राम्रो देखियोस्।
ल हेर्नुहोस् है त, मैले डाटालाई फर्मेटिङ पनि गरेर भ्याइसकेको छु। यसमा विभिन्न किसिमका फर्मेटिङहरू गरिएको छ। फर्स्ट हेडरमा हेर्न सक्नुहुन्छ तपाईँले, मैले ब्ल्याक ब्याकग्राउन्डमा येल्लो फन्ट हालेको छु भने सेकेन्डमा ब्लू फन्ट हालेको छु येल्लो ब्याकग्राउन्डमा। त्यसै गरी थर्डमा पनि थोरै क्याची बनाउनको लागि व्हाइट फन्टहरू हालेको छु ब्ल्याक ब्याकग्राउन्डमा र बाँकी सबैलाई बोर्डर गरिसकेको छु भने तलपट्टि टोटल लेखेर पनि मैले टोटलिङ गर्ने काम पनि गरिसकेको छु। अझै तपाईँले यसलाई बोर्डर दिन सक्नुहुन्छ। यसको लागि तपाईँले सेलेक्ट गरेर बोर्डर गर्नुहोस्, यो बोर्डर पनि हुन्छ। अब यसलाई म्याक्रो एप्लाई गरौँ। म्याक्रो एप्लाई गर्नुभन्दा पहिले तपाईँले म्याक्रो जुन रेकर्डिङ भइरहेको छ त्यसलाई स्टप गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ बटनमा आउनुभयो भने देख्न सक्नुहुन्छ बटनमा एउटा ब्ल्याक बक्सको बटन छ, म्याक्रोलाई स्टप गर्ने यहाँबाट पनि हो, अथवा तपाईँ डेभलपरमा गएर स्टप रेकर्डिङ पनि गर्न सक्नुहुन्छ। मैले स्टप रेकर्डिङ गरेँ। अब भने म्याक्रो हाम्रो एप्लाई हुनको लागि रेडी छ। हामीले सिट 2 फेब्रुअरीको र डाटामा जाउँ र त्यहाँ म्याक्रो एप्लाई गरेर हेरौँ कति छोटो समयमा कति सजिलै हाम्रो काम बन्छ। जुन काम हामीले त्यता समय लगाएर गरेका थियौँ, फर्मेटिङ डाटा कम्प्लिट लगायत अन्य कामहरू यता हेरौँ है त कति छोटो हुन्छ। यसको लागि मैले किबोर्ड सर्टकट युज गर्नेछु, अथवा तपाईँले डेभलपर अप्सनमा गएर डेभलपर अप्सनमा जानुहोस्, त्यसपछि म्याक्रो भन्ने अप्सन छ भिजुअल बेसिक पछि त्यहाँ जानुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन हामीले म्याक्रो रेकर्ड गरेको थियौँ त्यो हो यो। यसलाई रन गरिदिनु भयो भने म्याक्रो एप्लाई हुन्छ र हाम्रो सम्पूर्ण कामहरू एकैछिनमा हुन्छ। ल हेरौँ है त। ल हेर्नुहोस्, यो कुनै म्याजिक भन्दा कम छैन, सबै काम एकै पटक भइसकेको छ। सिट 2 फेब्रुअरीको डाटामा टोटल पनि गरिदिइसकेको छ एक्सेलले अटोमेटिकल्ली, भ्याट एमाउन्ट पनि निस्किसकेको छ, टोटल पनि नेट टोटल पनि सबै काम भइसकेको छ। यसै गरिले हामीले यही म्याक्रोलाई सिट 3 मार्चको लागि पनि एप्लाई गर्न सक्छौँ, त्यो पनि गरेर हेरौँ। यसको लागि भने मैले किबोर्डबाट सर्टकट प्रेस गर्नेछु, त्यसको लागि सिफ्ट कन्ट्रोल पी हाम्रो सर्टकट रहेको थियो। ल हेर्नुहोस्, मैले सिफ्ट कन्ट्रोल पी प्रेस गर्न साथ यो फर्मेटिङ पनि एप्लाई भएर डाटा फुल फर्ममा रेडी भइसकेको छ। सेम वर्कसिटमा म्याक्रो कसरी रेकर्ड गर्ने र कसरी एप्लाई गर्ने भन्ने बारेमा बुझ्नको लागि तपाईँलाई मैले डिफ्रेन्ट वर्कसिटमा लिएर आएको छु। यो वर्कसिटमा हामीले A to Z mobile हाउसले वर्षभरि डिफ्रेन्ट ब्रान्डका मोबाइलहरू डिफ्रेन्ट ब्रान्ड्सबाट टोटल कति सेल गर्यो भन्ने कुराको इन्फर्मेसन को लागि बनाइएको रेकर्ड सिट हो। यसका लागि तपाईँले दुईटा कुरा विशेष रूपमा ध्यान दिनुपर्छ। पहिलो कुरा तपाईँले म्याक्रोलाई भनिदिनु पर्ने हुन्छ स्टार्टिङ पोइन्ट। मैले अहिले 1 नम्बरमा स्टार्टिङ पोइन्ट राखेको छु र त्यसै गरी तपाईँले म्याक्रोलाई अर्को पनि इन्फर्मेसन दिनुपर्छ, रिलेटिभ रेफरेन्सलाई जहिले पनि अन गरिदिनुपर्छ ताकि कुन पोजिसनबाट रेकर्ड गर्ने हो र नेक्स्ट टाइम एप्लाई गर्दा कुन पोजिसनबाट गर्ने हो भन्ने कुराको इन्फर्मेसन म्याक्रोले पाओस्। यसको लागि रिलेटिभ रेफरेन्सलाई तपाईँले चेक गर्नुपर्ने हुन्छ। अब रेकर्ड गरौँ म्याक्रोलाई। त्यसको लागि तपाईँले अघि जस्तै गर्न सक्नुहुन्छ। मैले म्याक्रो 1 भनेर नेमिङ गरेको छु। सर्टकट की तपाईँले राख्न सक्नुहुन्छ। अहिलेको लागि मैले सिफ्ट ओ भनेर सर्टकट की राखेको छु। म्याक्रोलाई तपाईँले this workbook same वर्कबुकमा स्टोर गर्नुपर्छ, यो अप्सन ठिक छ। र डिस्क्रिप्सनमा कुनै एउटा सजिलोको लागि केही लेखिदिन सक्नुहुन्छ। मैले A to Z mobile house लेखेको छु। यसले मलाई पछि म्याक्रो कुनको हो भनेर चिन्न सजिलो गराउँछ। अब म्याक्रो रेकर्ड हुन सुरु भइसकेको छ। अब हामी केही कामहरू गरौँ यसमा। त्यसको लागि मैले सबैभन्दा पहिले कुनै तीनवटा रोलाई सेलेक्ट गरेर इन्सर्ट गरेको छु र त्यहाँ ब्रान्डहरू, मोबाइलको ब्रान्ड्सहरू जुन चाहिँ A to Z हाउसबाट सेल हुन्छ त्यो लेख्दैछु। स्यामसङ, एप्पल, लाभा, तीनवटा ब्रान्डको मोबाइलहरूको हामी डिटेल निकाल्दैछौँ। यसलाई हामी टोटल गर्नेछौँ, टोटल भनेर पनि लेखौँ। अब भने हामीले जनवरीमा टोटल डिफ्रेन्ट ब्रान्डका मोबाइलहरू लाइन्स चोक ब्रान्चबाट कति सेल भयो त्यो निकाल्नको लागि यहाँ सम गर्नुपर्ने हुन्छ तीनवटा मोबाइलको टोटल काउन्टलाई। टोटलको लागि तपाईँले यहाँनिर कर्सर राख्नुहोस् र त्यहाँ तपाईँले इक्वल गरेर सम गर्न सक्नुहुन्छ। फर्मुला लगाउने कुरा हो यो। सम गरेर रेन्ज भनिदिनु पर्ने हुन्छ। रेन्ज भनिदिनुहोस्। रेन्ज भनिसकेपछि ब्राकेट क्लोज इन्टर गरेपछि टोटल आउँछ यहाँनिर। यो टोटल भनेको यो तिनैवटै मोबाइलको लाइन्स चोकको ब्रान्चबाट जनवरीमा हुने टोटल सेल हो। यसलाई तपाईँले अटोफिल गरिदिन सक्नुहुन्छ डिसेम्बरसम्मको लागि। त्यसै गरी यतापट्टि छेउमा पनि टोटल देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँले फर्मुला लगाउन सक्नुहुन्छ। यसले तपाईँको स्यामसङको जनवरीदेखि लिएर डिसेम्बरसम्म लाइन्स चोकको ब्रान्चबाट भएको टोटल सेलिङको हामीलाई डिटेल दिन्छ। त्यसको लागि पनि इक्वल गर्नुहोस्, तपाईँले सम गर्नुहोस् र ब्राकेट राखेर जनवरी टु डिसेम्बरसम्मको सेललाई सेलेक्ट गर्नुभयो भने रेन्ज पाउँछ फर्मुलाले र यसलाई इन्टर गर्नुभयो भने यसले टोटल गरिदिनेछ जब हामी त्यसमा डाटा इन्ट्री गर्छौँ। अब भने सम्पूर्ण कामहरू भइसकेको अवस्था छ। अब यस अवस्थामा हामीले म्याक्रोलाई रेकर्ड गरिरहेका छौँ। अब म्याक्रोलाई स्टप गरौँ र त्यही यो सबै सेटअप जुन छ शहीद चोक, टाढी चोक र पुलचोकको लागि एप्लाई गरेर हेरौँ है त। मैले म्याक्रो स्टप गरेको छु। अब भने हाम्रो म्याक्रो स्टप भएर एउटा रेकर्ड भएर बसेको छ। अब सर्टकट की युज गरेर मैले म्याक्रोलाई शहीद चोकको लागि एप्लाई गर्दैछु। हेरौँ है त। सर्टकट की मेरो के थियो? सिफ्ट कन्ट्रोल ओ थियो। शहीद चोकको लागि एप्लाई भइसकेको छ। रिलेटिभ रिफरेन्स हामीले अन नगरेको भए हाम्रो यो म्याक्रो एप्लाई हुने क्रममा विभिन्न किसिमका समस्याहरू आउन सक्थे। अब फेरि टाढी चोकको लागि पनि गर्न सकिन्छ। त्यसको लागि भने म तपाईँलाई डिफ्रेन्ट स्टाइल सो गर्न चाहन्छु। तपाईँले के गर्न सक्नुहुन्छ भने डेभलपर अप्सनभित्र तपाईँ जानुभयो भने इन्सर्ट भन्ने एउटा अप्सन देख्नुहुन्छ, इन्सर्ट कन्ट्रोल, त्यसमा क्लिक गर्न सक्नुहुन्छ र बटन देख्न सक्नुहुन्छ एउटा बटन फ्रम कन्ट्रोल भन्ने, त्यसलाई एउटा साइडमा तपाईँले बटन बनाउन सक्नुहुन्छ। यो बटन भनेको हाम्रो म्याक्रो 1 एप्लाई गर्नको लागि बनाइएको बटन हो। ओके गरिदिनुहोस्। त्यो बटन सेट भएको छ। अब यसमा तपाईँले रिनेम पनि गर्न सक्नुहुन्छ। अब यो बटनलाई हामीले क्लिक गरेको भरमा पनि म्याक्रो एप्लाई हुन्छ। ल हेर्नुहोस् है, मैले माउसको पोजिसन टाढी चोकको नजिकै राखेको छु। अब बटनलाई तपाईँले क्लिक गर्नुहोस्, एप्लाई भइहाल्छ म्याक्रो। यो पनि सर्टकट हामीले म्याक्रो युज गर्ने एउटा तरिका हो। र 4 नम्बर पोजिसनमा पनि हामीले बटन युज गरेर अटो फिल गर्न सक्छौँ, जुन चाहिँ हामीले फर्स्ट ब्रान्चको लागि बनाएका थियौँ। यसरी म्याक्रोले एकदमै छोटो समयमा तपाईँको कामलाई छिटो छरितो तरिकाले गर्न तपाईँलाई निकै नै मद्दत पुर्याउँछ। त्यसै कारणले पनि म्याक्रोको बारेमा तपाईँले जान्नु एकदमै जरुरी छ। म्याक्रो सम्बन्धी ट्युटोरियलको हामी अन्तिममा आइसकेका छौँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। साथै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। यति भन्दै तपाईँको दिन शुभ रहोस्। म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।